आज पनि बजार दोहोरो अङ्ककै घटाइ। आज चाहिँ बजार केले घटायो त? दुईटा कुराका हल्ला छन्। अहिले दुईटा कुरा हामी गरौँला। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 20 अप्रिल 2026। सधैँ डिस्क्लेमर पहिले नै, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल पहिले हेरौँ अनि के कारणले भन्ने कुरा गरौँला सधैँ जस्तै हिसाबले है त। आज 13.17 अङ्कले नेप्से घट्यो, त्यो भनेको 0.46% हो भने इन्डेक्स 2825.23मा आएर बस्यो। र एउटा मलाई खुसी लागेको कुरा चाहिँ के छ भने टर्नओभर यस्तो मजाले घट्यो कि जम्मा 5 अर्ब 43 करोडको। तपाईँलाई म डेट वाइज इन्डिसेस देखाउँछु। यहाँ हेर्नु त, हिजो 7 अर्ब 39 करोड थियो भने आज 2 अर्बभन्दा बढीले घट्यो। र यसरी घट्नु भनेको चाहिँ राम्रो हो। जब यो अलिकति टर्नओभर अथवा भोल्युम ड्राई हुँदै जान्छ त्यसपछि मार्केट फर्किन सक्छ भन्ने कुरा चाहिँ हामीले नर्मल्ली इतिहासले त्यही नै देखाउँछ। अब सबै इतिहासकै कुराका आधारमै हामीले एउटा चाहिँ प्रेडिक्सन भन्नुहोस् अथवा एउटा प्रिपेरेसन गर्ने भएको हुनाले त्यो मान्नै पर्छ। र आज हेर्नु हो भने एकपल्ट डे टाइममा अलिकति माथि गएकै हो नेप्से होइन, त्यसपछि चाहिँ लगातारै यो घट्ने एकदम अलमल यहाँ आएर बढेर पनि खासै बढ्न नसकेको त्यस्तो खालको देखियो। र यस्तै बजारमा 65वटा कम्पनीले कमाउँदा 197वटाले गुमाएछन् भने 6वटाले चाहिँ अनचेन्ज रहेछन्। र आजको 15% गेन गर्न सफल भएको कम्पनी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नयाँ नयाँ व्यवस्था। मैले दुईवटा कुराको कारणले घटेको हो भनेको, एउटा चाहिँ यो नयाँ व्यवस्था 15%को सर्किटले डुबाउँछ भनेर धेरैजनाले लेख्नुभएको थियो। मैले त्यो डुबाउने भन्ने होइन, यो चाहिँ यस्तो कुरा हो, नघटाउने नबढाउने कुरा हो भनेको थिएँ। र आज बढ्नमा जोड गर्यो 15%ले, तर घट्नमा चाहिँ जोड गरेन है, किनभने यहाँ हेर्नु भने 5%भन्दा माथि नै जम्मा दुईवटा छन् भने चाहिँ 15को त छेउछाउ पनि पुगेन। बढ्न चाहिँ सबै आइपिओबाट भर्खर आएकाले बढे। र आज भनौँ न हाम्रो इतिहासकै सबभन्दा पहिलो कम्पनी मार्केटमा 15%को पोजिटिभ गेन गर्ने कम्पनी चाहिँ भयो आज यही एसकेएचएल है त। मैले दिउँसो यो पोस्ट पनि गरेको थिएँ फेसबुकमा, को चाहिँ लक्की होला भनेर। अनलक्की चाहिँ कहिले आउँछ 15% नेगेटिभ थाहा छैन। सो सबै यो आइपिओवालाहरू भर्खरका भए र झापा चाहिँ अलिक पुरानो भए पनि यसले पनि नयाँ जुन व्यवस्था छ त्यसलाई अलिकति छुन भ्यायो, 10%भन्दा माथि बढ्न भ्यायो। र 5%भन्दा माथि बढ्नेको कुरा गर्ने हो भने यो एउटा एसकेएचएल पनि नयाँ हो, घटेर आज फेरि 5% बढ्यो। यति मात्रै भनेको सबै नयाँ मात्रै आयो, एउटा झापा त्यहाँ माथि आयो भने आरएलइएल त एकदमै नयाँ हो, यो पनि 10%भन्दा अलिकति माथिमा बन्द भयो, तर दिउँसो एकपल्ट यो पनि 15%मा पुगेको थियो र यसले पनि सायद भोलि फेरि एकपल्ट 15% चुम्ने सम्भावना रहला कि भनौँ। अब कतिको सप्लाई आउँछ यो चाहिँ भन्न सकिएन। र टप लुजरमा 5%भन्दा माथि एउटा डोल्टी मात्रै छ, त्यसले गर्दा अरू खासै छैन। आरएसएमएल एकदम चर्चित स्टक पनि आज निकै राम्रै भनेको 3.66ले घटेछ। अब यसमा बाहिरको केही अलिकति इन्ट्रेस्ट घटेको पनि हुनसक्छ। टप टर्नओभरमा पनि अब यो एच फिन भनेको यही होटल नै आएछ, फरेस्टिन, यसको अलिकति धेरै नै भोल्युम आएको भन्ने बुझ्नुपर्छ। त्यो लेभलमा कारोबार हुँदा पनि यत्रो भोल्युम आउनु भनेको अब धेरै चाहिँ सेलमै आयो, डिस्ट्रिब्युसन चल्न सक्छ है भनेर केयरफुल हुने हो कि भन्ने कुरा चाहिँ देखाउँछ। त्यसपछि एसओएचएल पहिले एकपल्ट तल झरिसकेको स्टक फेरि माथि आउँदैछ। एनएचपिसी धेरै दिन यता कारोबार छ। एकेजेसिएलमा अब यो अलिकति धेरै समय बढेको छ, तैपनि आज टर्नओभर धेरै नै छ। आरएसएमएलमा पनि टर्नओभर चाहिँ 19 करोड भनेको धेरै हो, उन त 1 अर्बभन्दा माथिको टर्नओभर भइसकेको थियो। टप भोल्युममा एनएचपिसी, एकेजेसिएल, एसओएचएल यिनी नै आएछन् भने एनजिपिएल पनि आज यहाँ चाहिँ टप भोल्युममा चाहिँ आएछ। अनि एचएफआइएन पनि झन्डै झन्डै राम्रै टप 5मा त पऱ्यो नि त। सो टप ट्रान्जेक्सन हेर्नु हो भने नयाँ नै आउँछन्, किनभने 10 किता चल्ने हुनाले यो एउटा चाहिँ पुरानो पनि आएछ, यसमा एनएचपिसी यसमा पहिलेदेखि कारोबार छ। र टोटल ट्रान्जेक्सन चाहिँ किन यत्रो 1 लाख भयो यति थोरै टर्नओभर भने 10 किता धेरै भयो नि त आइपिओका सेयरमा। सो त्यो भएकोले गर्दा 1,16,310 ट्रान्जेक्सन। अब आजको दिनमा कुनै सेक्टर हरियो देखियो त भन्ने कुरा हेर्नलाई होटल एन्ड टुरिज्म मात्रै देखिएछ र यो देखिनुको कारण पनि अब यो नयाँ स्टकले नै हो भन्ने कुरा यहाँ क्लियरै देख्न सकिन्छ। 15% एउटै स्टक बढिदियो अनि त्यही भएर हो। र अरू चाहिँ अब घटेकै छन्, तर अब घटाइ पनि त्यस्तो धेरै घटाइ चाहिँ रहेछ। सिटी चाहिँ घट्दैछ किनभने यसको लकिन खुल्ने बेला भएको हुनाले यसमा चाहिँ अलिकति सेलको प्रेसर आएको हुनसक्छ। अरू चाहिँ हेर्दाखेरि अब सबै घटाएका छन्, सबभन्दा कम घट्ने नै हाइड्रो पावर रहेछ। त्यसपछि ट्रेडिङ होइन रहेछ, नन लाइफ, त्योभन्दा म्युचुअल फन्ड त हेर्दैनौँ, नन लाइफ रहेछ है सबभन्दा कम। ब्याङ्क पनि झन्डै 1%ले घटेछ, 0.84 भने चाहिँ आज।
टप घट्ने भनेकै 0.84 छ। के के भन्दा इन्भेस्टमेन्ट, ब्याङ्किङ र म्यानुफ्याक्चरिङ कसरी सल्लाह गरे जस्तो गरेर मिलेछ है। ओके, ठिक छ। अब यति भइसकेपछि हामी अहिले हेरौँला एक दुईवटा चाहिँ सेक्टरलाई पनि। अब हामी जाउँ नेप्सेमा। आज हामी अलि छोटो नै कुरा गरौँ, किनभने खासै त्यस्तो धेरै कुरा गर्नुपर्ने चेन्ज केही छैन। अब यहाँ मैले तपाईँलाई 2480देखि सुरु गरेको हो। ल, अब यति देखेपछि हामीले भनेकै छौँ 2880 कट्न सकेको छैन र यो एरियालाई मैले अस्ति नैदेखि साइड वेजको एरिया भनिराखेको छु र साइड वेजबाट कता जान्छ भन्ने कुरा चाहिँ हामीले अहिले भन्न सक्ने अवस्था देखेको छैन। पर्खर हेर नै हाम्रो चाहिँ अहिलेको स्थिति छ। र आजको सिङ्गल क्यान्डलको कुरा गर्ने भने प्योरली डोजी क्यान्डल बनेको छ, बियरिस भए पनि। खालि एउटा पोजिटिभ कुरा के छ भने हिजोको भन्नाले लास्ट वर्किङ डेको टप पोइन्टभन्दा माथि गएको थियो एकपल्ट र त्यो दिनको लोवर पोइन्टभन्दा माथि नै बस्यो। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति पोजिटिभिटी क्रिएट चाहिँ छ भन्ने कुरा मात्रै देखिन्छ। बाँकी यो क्यान्डलले चाहिँ अब डोजी भएकोले गर्दा कता जान्छ भनेर भन्न सक्ने अवस्था छैन। बडीको हिसाब गर्ने हो भने यो तल नै झरेको छ। र अब हाम्रो यहाँ तपाईँले सम्झिनु भएको होला, मैले धेरै पहिले पहिले पहिलेदेखि तानेको ट्रेन्ड लाइन, यो फेरि त्यही नै हो कुरो। आज हेर्नु हो भने यो यही ट्रेन्ड लाइनलाई छोएर फर्केको छ। यो अघिल्लो क्यान्डलले पनि त्यही ट्रेन्ड लाइनबाट छोएर फर्केको थियो, आजको क्यान्डलले पनि ट्रेन्ड लाइन, त्यही भएर अलिकति माथि गयो, त्यही छोएर फर्केको मात्रै छ। धेरै नयाँ कुरा यसमा केही पनि छैन। र आजको कुरा चाहिँ भोल्युम घटेको छ। अब भोल्युम ड्राई भयो भने, जस्तो यहाँ भोल्युम ड्राई भएपछि जसरी बढेको थियो त्यो आश गर्न सकिन्छ। जहाँ पनि हेर्नु त भोल्युम ड्राई भएपछि बढ्न थालेको, भोल्युम ड्राई भएपछि बढ्न थालेको, भोल्युम बढेको बेलामा प्राइस पनि बढेको, त्यो कुरा चाहिँ तपाईँले यहाँ जस्तो भोल्युम ड्राई भयो, यहाँ भोल्युम पनि बढ्यो, प्राइस पनि बढ्यो, भोल्युम ड्राई भयो, भोल्युम बढ्यो, प्राइस पनि बढ्यो, फेरि घट्दैछ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा आशावादी हुन सकिन्छ। अब कति दिन, एक दुई दिन पर्खिने हो कि तुरुन्तै त्यो दिन आउने हो भन्ने कुरा हो। अब त्यस्तो अतालिएर चाहिँ घटिहालेको जस्तो चाहिँ मैले अहिले देखेको छुइनँ। र अब अर्को चाहिँ मैले तपाईँलाई देखाउन खोजेको चाहिँ हाम्रा फेभरेट इन्डिकेटर होइन। त्यो फेभरेट इन्डिकेटरमा त्यस्तो चेन्ज छैन। अब एमएसिडीले चाहिँ सेल सिग्नल दिएको अवस्था यहीँदेखि हो होइन। र अब यहाँबाट चाहिँ बाई सिग्नल दिन्छ कि भनेर हामीले कुरा गर्दै लाँदाखेरि आज त डार्क रेड बार बनाउँदाखेरि यसले अझ उल्टो अब होइन, अब त्यो सेल सिग्नल पो आउँछ भने जस्तो गर्यो। तर आरएसआई चाहिँ स्टिल ट्रेन्डिङ जोनमा छ, तल तल फर्किँदै। अब आजको क्यान्डल बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा केही तल बस्यो, डे टाइममा अलिकति क्रस गरे पनि। त्यसले गर्दा यो चाहिँ अलिकति डोजी सिचुएसन, तल या माथिकै सिचुएसन हो। त्यसले गर्दा यसैको आधारमा तल जान्छ अथवा माथि जान्छ भनिहाल्न सकिँदैन। अलिकति रिस्क लिएर ठुलो मार्जिन, बढी मार्जिन खान सकिन्छ भन्ने किन्नेले किनिहाल्छन् यहाँ। तर एकदमै ट्रेन्डिङ पर्खेपछि मात्रै किन्नेले, ट्रेडरहरूले हो भने किन्ने बेला यो साइन अथवा यो टेक्निकल चार्टले देखाउँदैन। तर फन्डामेन्टल किन्न चाहिँ यस्तै बेला किन्ने हो। ट्रेन्डिङमा गइसकेपछि त महँगो हुन्छ, तपाईँलाई पोसाउँदै पोसाउँदैन भन्ने कुरा चाहिँ फेरि मैले भनि नै हाल्छु। अब त्यसपछि हामी जाउँ आवरली क्यान्डल। आवरली क्यान्डल पनि हामी हेर्छौँ। आवरली क्यान्डल हेर्दाखेरि चाहिँ कस्तो भने चारवटा क्यान्डल पहिलेको यस्तो ह्यामर टाइप क्यान्डल बन्यो, सुरु बियरिस, फेरि बियरिस माराबजु, त्यसपछि तेस्रो आवरमा चाहिँ हेर्नु पनि बुलिस माराबजु टाइप अलिकति माथि विक बनाएछ भने लास्ट आवरमा चाहिँ फेरि ह्यामर टाइप क्यान्डल बनाएको छ आवरली। अब यसले चाहिँ भन्ने भने यो आवरली क्यान्डलले भोलिका लागि खासै त्यस्तो ठुलो चाहिँ केही दिँदैन, किनभने यो एकदम ह्यामर पनि त्यस्तो खासै क्लियर ह्यामर छैन र यो बढ्यो घट्यो चाहिँ एक खालको बिचको भएकोले गर्दा यसैको आधारमा चाहिँ भोलिलाई केही दिन सक्ने चाहिँ मैले भन्न सकिनँ। अब हामी सेक्टर हेर्दाखेरि सेक्टरमा सबभन्दा राम्रो गरेको सेक्टर अघि हामीले भनिसक्यौँ होटेल हो। तर होटेल पनि एउटाले मात्रै बढाएको छ, तैपनि अब हामीले यसलाई हेर्नै पर्यो। अब यो मजाले फुकेको स्थिति छ, क्यान्डल चाहिँ अब डोजी नै बनेको छ। तर अब यो हेर्नुभयो भने एकदम एमएसिडी हेर्नु भने यति इन्करेजिङ छ कि फटाफट किनिहाल्नु जस्तो देखिन्छ। आरएसआई पनि एकदमै राम्रो जोनमा छ, तर अब यो फर्किन पनि सक्छ। पहिलेकोमा दुईपल्ट टप लगाइसकेको, दुई तिनपल्टै टप लगाइसकेको ठाउँमाबाट भन्न चाहिँ सकिन्छ। र आजको अब क्यान्डल पनि अलिकति बियरिस डोजी भएको हुनाले भोलि चाहिँ यसको सेक्टर तानिएर गइहाल्छ भन्न सक्ने अवस्था चाहिँ नहुन सक्छ। अलिकति होसियार चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ मैले गरेँ। अब सबभन्दा कम घटेको हामीले हेर्नुपर्ने हुन्छ नन लाइफ छ। नन लाइफमा कुनै बढ्यो त तिनवटा बढेछ नि त। सो सबभन्दा धेरै बढेको चाहिँ आइजिआई, एनएमआइसी, एनएलजी। ल ठिकै छ त। नन लाइफै हेरौँ। नन लाइफमा अब यो डेली हेर्दाखेरि हो, यहाँ किन यस्तो देखियो, ठिक छ, यहाँनिरको क्यान्डल बिग्रेको, आजको क्यान्डललाई यहाँ हेरौँ। सो नन लाइफको यो डे चार्ट नै हो। डे चार्टमा हेर्दाखेरि अब अलिकति अहिले त्यस्तो एग्रेसिभ लाग्ने बेला चाहिँ भएको छैन। अब यो बिचबिचमा 50मा आएर आरएसआई बस्यो, एमएसिडीमा बाई सिग्नल भए तापनि अब सेल सिग्नल दिन खोजे जस्तो। आजको क्यान्डल पनि त्यति इन्करेजिङ क्यान्डल छैन, डोजी टाइप बियरिस क्यान्डल छ र अलिकति यस्तो ट्रेन्ड लाइन पनि तलतिर बनाएको अवस्थामा चाहिँ यसलाई त्यति धेरै प्रायोरिटी दिएर किन्नुपर्ने चाहिँ मैले देखिनँ टेक्निकल चार्टको आधारमा। त्यसपछि कम घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेछ, कुन बढ्यो हेर्नु है त, यहाँ बढेको पनि छ नि त। ओहो, यी कोर बिएल, स्याप डिबिएल, एनएबिसी, जिआरडिबिएल, सिन्धु, जिबिबिएल, ए थुप्रै बढेछन्, राम्रै बढेको रहेछ नि त। बरु मलाई त यहाँ अलिकति अझ राम्रो चाहिँ घट्यो कि जस्तो पो लाग्यो। हेर्नु त, मलाई केएसबिबिएलको अलिकति राम्रै छ क्या फन्डामेन्टल, त्यो हेर्दै थिएँ, त्यो चाहिँ अहिलेको लागि चाहिँ घटेको देखियो। ठिकै छ, त्यस्तो हुन्छ। तर डेभलपमेन्ट ब्याङ्क चाहिँ त्यो तपाईँले हेर्नुभयो भने अलिकति प्लेयरले चलाएको भनेर हल्लाखल्ला हुन्छ नि, त्यस्ताहरू माथिसम्म बढेको देखियो होइन। अब यहाँ पनि त्यस्तै छ कुरो भनेको, यो चाहिँ अब अलिकति यहाँ क्यान्डल बिग्रेको हुनसक्छ, त्यसले गर्दा हामी यसलाई धेरै ध्यान नदिउँ, किनभने एकैचोटि अप्रिल 13 देखि आएको छ नि त, हामीलाई यसैले काम दिइहाल्यो। अर्कोमा झन् साह्रो त्यो अपडेटै भएको छैन क्या, त्यही भएर मैले योबाट हेर्दैछु। सो कति भने 59 88 रिचेक गरौँ न त, यो ठिक छ कि छैन। चार्टहरू नै यहाँ अलिकति टेन्सन छ नि त। ठिक छ, यो चार्ट ठिक छ अहिलेको लागि। अब यो पनि अलिकति डाउन ट्रेन्ड टाइप छ, तर हेर्नु त आरएसआई ट्रेन्डिङमै छ, यहाँ बाई सिग्नल कन्टिन्यू भयो भने बारहरू लाइट भएको छ। अब यो त सुपर ट्रेन्डिङमै छ भने पनि अब हेर्नु त बोलिङ्गर ब्यान्ड त फुक्ने क्रम जारी छ, त्यसले गर्दाखेरि सेक्टरकै आधारमा कुरा गर्ने पनि यसले राम्रै गर्न सक्छ, किनभने यसको ग्याप त थुप्रै छ नि त रेसिस्टेन्सको लागि। त्यो हिसाबले चाहिँ अलिकति स्टक सेलेक्टिभ चाहिँ फेरि हुनैपर्छ, म जहिले पनि त्यो भन्छु, किनभने तपाईँले हेर्नुभयो भने सेक्टर घटिरहे पनि कुनै कुनै एउटा स्टक त मजाले दौडिरहेको हुन्छ। त्यसपछि हाइड्रो त अब हाम्रो हेर्नु त 24वटा हाइड्रो बढेका छन्। अब त्यसमध्ये यो दुईवटा, तिनवटा, इभन चारटै पाँचटै भर्खरका हुन् क्या। सो भर्खर आइपिओबाट आएका, तिनीहरूले गर्दा बेसी जोड गरेको, तैपनि अब हाइड्रोलाई हामीले राम्रो मान्छौँ होइन। ठिकै छ। अब बियरिस क्यान्डल भए पनि यो अप नै छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अप ट्रेन्डमै छ र यसरी बोलिङ्गर ब्यान्डको ब्यान्ड फुक्ने क्रम जारी छ। कुरो चाहिँ एउटा के छ भने यहाँको रेसिस्टेन्स ब्रेकआउट गरेर गइसकेपछि यो एरियामा 3-4 दिन सस्टेन भयो, अलिकति दह्रो गरेर ब्रेकआउटको पावर देखिन सकेको छैन। अब यो आरएसआई तलतिर झर्दैछ, कतै तलतिर आएर अर्को जोड गर्नुपर्ने हो कि जस्तो देखिन्छ। अब बोलिङ्गर ब्यान्ड चाहिँ स्ट्रङै देखिन्छ यो लाइट भए तापनि लाइनले, तर अब ओभरअल मार्केट अलिकति ठिक नहुँदाखेरि चाहिँ अब यो हाइड्रोले मात्रै एक्लै माथि अगाडि गइहाल्छ भन्न चाहिँ मैले पनि सक्दिनँ। माइक्रो फाइनेन्स 0.49ले मात्रै घटेछ, 19वटा बढेछन् नि त। कुन बढ्यो भन्दाखेरि जिएलबिएसएल, एसडब्लुएमएफ, ज्ञान, ओके ठिक छ, राम्रो राम्रो। अब यसमा फन्डामेन्टलै धेरै बढेका छन् माइक्रो फाइनेन्सलाई, त्यसले गर्दा अब 50वटा कम्पनी छन्, यसमा हेरेर किनबेच गरिरह्यो भने कमाउन दिने नै हुन्। तर अब यसको पनि ट्रेन्ड चाहिँ तल नै छ है, यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, ट्रेन्ड चाहिँ तल नै छ र आरएसआई पनि अब अलिक तलैतिर झरेको हुनाले चाहिँ थोरै विचार चाहिँ गर्नुपर्छ। विचार भनेको के भने किनिहाल्ने कि अलिकति पर्खिने। अब यो त फन्डामेन्टल स्टक हो, अब बढ्दैछ यो स्टकको पार्टिकुलर स्टकको चार्ट हेर्दा भन्ने हो भने चाहिँ फेरि त्यो किन्न हुन्छ, तर अब एकदम ओभरअल सेक्टरकै हिसाबले चाहिँ यो घट्दोमै छ, त्यसले गर्दा यसलाई मैले त्यति कुनैलाई पनि त्यस्तो प्रायोरिटी दिइहाल्नुपर्ने देखिनँ। त्यसपछि लाइफमा कुनै बढ्यो जिरो, लाइफमा पनि थोरै हेर्न चाहिँ हेरौँ होइन। त्यसपछि अब ब्याङ्किङ हेरौँ अनि नहेरौँ। लाइफ इन्सुरेन्स अब यो तल झर्दैछ, अलिकति पर्खेर हेरेर नै गरौँ न त। एकदमै तपाईँलाई मन परेको स्टक चाहिँ सपोर्ट लेभलमा आएको छ, फन्डामेन्टली मलाई मनपर्ने स्टक हो भन्ने लाग्छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नु त 18वटा घटेका छन् ब्याङ्क, कुन घट्यो सबभन्दा धेर? केबिएल, एनबिएल, एनआइएमबी, सिजेडबिएल, ल ठिक छ, जय होस्। सो घट्न थालेपछि यसरी नै घट्छ क्या। अब जसको जेन्जी स्टक छ जुन सेक्टरको त्यसले मात्रै। अब यहाँ चाहिँ अब घटे पनि यहाँ हेर्नु न, यहाँ अब भोल्युम अपडेट भएको छैन आज होइन, योमा अर्कोमा यो इन्डेक्स अपडेट भएको छैन, यसमा भोल्युम अपडेट भएको छैन। अब चार्टहरू पनि कुन कुन वेबसाइटबाट गएर हेर्ने भन्नेमा एकदम समस्या भयो। अब यो चाहिँ किन यहाँ बढेको देखियो, के अरे ग्रिन देखियो भन्दाखेरि यदि तलबाट सुरु भएको थियो त्यही भएर अलिकति एकपल्ट माथि पनि गएर यो ग्रिन क्यान्डल बनाएको। अब इन्भर्टेड ह्यामर टाइप भएको, यो तल झरेको बेला भएकोले गर्दा बढ्छ कि भनेर एउटा शङ्का चाहिँ गर्न सकिन्छ। आरएसआई स्टिल ट्रेन्डिङ जोनमै छ तल आए पनि, तर अलिकति अब ओभरअल मार्केटै त्यति राम्रो नभएको हुनाले चाहिँ थोरै होसियार चाहिँ गर्नुपर्ने देखियो। आज हामी सेक्टर यति नै हेरौँ। अब तपाईँले भनेको स्टक हेर्दाखेरि चाहिँ आरएलइएल आज बेचिएन, ठिक गरियो कि गरिएन भनेर सोध्नुभएको थियो होइन। ल RLEL हेरौँ, किनभने हिजोसम्म यसमा 10 किताबभन्दा माथिको कारोबारै आएको थिएन हिजो भनेको लास्ट वर्किङ डेजमा, र आज त कारोबार आयो नि त। यहाँ हेर्नु त यत्रो यत्रो 3030 किताको नि कारोबार भएको छ। यत्रो ठुल्ठुलो कारोबार भयो भनेपछि, तर त्यति धेरै कारोबार चाहिँ ठुलो भएको छैन है। तपाईँले हेर्नु भने अब यहाँदेखि उँधो भनेको त सबै आइपिओका किताब भयो, यत्रो 645 पेज, यो खालि 4 पेज लगभग 5 पेज मात्रै पहिले किनेका मान्छेहरूले बेचेको 18 करोडको कारोबार भएको र 1,40,000 किताब मात्रै आएको देखिन्छ। त्यसले गर्दा अब आज तपाईँले नबेचेर चाहिँ ठिकै गर्नुभयो, तर अब भोलि चाहिँ यसलाई बेच्न हेर्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ भनाइ रह्यो है त। त्यति कुरा चाहिँ मैले भन्ने। अब टेक्निकल चार्ट पनि है भन्नुहुन्छ, अब टेक्निकल चार्ट चाहिँ यसको खासै त्यो मतलब हुँदैन क्या। किन मतलब हुँदैन भने हेर्नु न, केही त हुँदैन यसको। अब आजको भोल्युम हेर्नु त क्या देखिएको छ। सो चार्ट यहाँबाट सुरु भएको अनि आज यसरी दुईतिरै विक बनाएको छ, त्यसले गर्दा भोलि पनि यहाँबाट सुरु भएर एकपल्ट यसलाई ब्रेकआउट दिन्छ कि हेरौँ। अब भोल्युम चाहिँ यत्रो दिन नआएको, एकै दिन भोल्युम आएको, यी मान्छेले त यो प्राइसमा किनेको त बेच्नुपर्छ, त्यसले गर्दाखेरि यिनीहरूले बेच्ने बेलामा त फेरि प्राइस त बढ्ने नै हो। तर हामीले हेर्ने चाहिँ आइपिओको सेयर छ भने घट्न थाल्यो भने बेच्ने हो, अनि अलिकति घटेर यता तलतिर कहाँसम्म आउँछ अनि किन्ने हो, अनि यिनीहरूले बढाउँदाखेरि बेच्ने, त्यस्तो पनि स्ट्राटेजी चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्छु। त्यसपछि अर्को SWMA भन्नुभएको थियो, यो त पुरानै हो, यसको त चार्ट पनि कस्तो विचित्र बनेको रहेछ यार, मैले त यत्रो हेरेको पनि थिइनँ। अब यो यत्रो 745 रहेछ, अहिले घटेर यति सस्तो भइसकेछ। अझ हेर्ने हो भने त यो त धेरै माथि छ नि यार। यसको त रेसिस्टेन्सको कुरा गर्ने हो भने त पोहोर सालको अगस्तको हेर्ने हो भने त 868 रहेछ। र यो त अब त्यसरी हेर्दाखेरि त यो त बाई गर्ने टाइम पो रहेछ। आरएसआई यहाँ तल पुगेको छ, यसले सेल सिग्नल दिएको छ, अनि भोल्युम पनि एकदमै ड्राई भएर आज चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ तल झरेको बेला होइन त। अब यसले चाहिँ कस्तो गरेको रहेछ भने यहाँबाट अलिकति हाई बनायो, अनि हायर हाई बनायो, हायर हाई बनायो, त्यो पनि हायर लो बनायो, अनि यहाँ अलिकति त्योभन्दा चाहिँ लोवर लो बनायो, अनि यहाँ लोवर हाई बनायो। यो गर्दा त घट्न खोजे जस्तो देखियो, तर यहाँ आएर यतातिर भनौँ न, यहाँबाट चाहिँ अब टुङ्गिएर फेरि हाईतिर जाने हो कि जस्तो इन्भर्टेड ह्यामर बनायो। त्यसले गर्दाखेरि भोलिका दिनमा यहाँबाट बढ्न खोज्यो भने चाहिँ राम्रै मार्जिनमा बेच्न सक्ने जस्तो चाहिँ देखेँ। ट्रेन्डिङ जोनमा नगए पनि यो ह्यामरले फर्काउन खोज्यो भने चाहिँ, इन्भर्टेड ह्यामरले यसलाई फर्काउन खोज्यो भने चाहिँ तपाईँले किनेर अब यसलाई पनि ओभरटेक गरेर जान सक्छ। अब एकदमै टेक्निकल एनालिसिस हेरेर चाहिँ ट्रेन्डिङ हेर्ने हो भने त यो ब्रेकआउट, यो कतिको रेसिस्टेन्स छ ल हेर्नुहोस्, रेसिस्टेन्स भनेको 707 अथवा 708, यसलाई ब्रेकआउट गरेपछि मात्रै कतिले इन्ट्री गर्ने हुन्छ। तर अब यहाँ इन्ट्री गरेर यतैतिर बेच्ने पनि एउटा टार्गेट चाहिँ गर्न सकिन्छ। त यसलाई अलिकति मार्केट राम्रो हो भने त यसलाई ब्रेकआउट गरेर गइहाल्छ। यो लामो समयसम्म एकुमुलेसन भएको देखिन्छ क्या, भोल्युमहरू पनि फाटोफुट्टो आएका छन्, एउटै रेन्जमा हिँडेको छ होइन, त्यो हिसाबले चाहिँ हेर्न सकिन्छ। तर अब मार्केट ओभरअल ठिक नहुँदा चाहिँ त्यो तपाईँले भएको बेच्नेलाई चाहिँ अब यो लेभलमा यति तल किन बेच्नु, यो बढ्ने नै हो, यति तल आइसकेको छ, किन विभिन्न इस्यु भएका बेला पनि त यहाँभन्दा धेरै तल त आएको छैन नि त। त्यो भएकोले गर्दा बेच्ने चाहिँ होइन, अब किन्नलाई चाहिँ अलिकति यसो अलिक मजाले वाच गरेर बस्न सक्ने जस्तो देखियो। ल तपाईँलाई धेरै धेरै धन्यवाद। र अघि मैले भनेको दुईवटा कुराले घटाउने भनेर मलाई यहाँ थुप्रैजनाले म्यासेज गर्नुभएको, एउटा चाहिँ 15% को कुरा अघि मैले गरिहालेँ, त्यसले घटाउने काहीँ जोड गरेको देखिएन, उल्टै बढाउने जोड गर्यो। र अर्को चाहिँ सुदन गुरुङको चाहिँ अलिकति विवादित व्यक्ति जसलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा समाइएको छ, उसित मिलेर कारोबार गरेको यताउति भनेर थुप्रै न्युजहरू यताउति देख्नुभयो होला तपाईँले सामाजिक सञ्जाल हुँदो। अब त्यो त के छ भने तपाईँ हामी लगानीकर्ताले पनि एउटा कम्पनीमा लगानी गरेको हुन्छ, त्यहाँ त कस्ता कस्ता मान्छेले लगानी गरेका हुन्छन् नि। त्यसले गर्दाखेरि अब एचआरएलमा तपाईँको सेयर होला, मेरो सेयर होला, अब कतिजनाको सेयर छ, अब त्यो त्यहाँ हुने बित्तिकै मिले गल्ती नै गरेको छ भन्ने कुरा हुँदैन। भोलि के कसम गल्ती गरेको रहेछ भने खोज्दै जाँदा फेरि अलग्गै पार्ट हो होइन। अब ठुलो ओहदामा पुग्ने बित्तिकै जोगिने भन्ने चाहिँ होइन, तर त्यो लगानी गर्ने भन्ने कुरा चाहिँ मेरो विचारमा सामान्य हो र त्यसले आज सेयर बजारमा कुनै इम्प्याक्ट पर्नुपर्ने कारण छैन। तपाईँहरूले अब भन्न त भन्नुभयो, धेरै धेरै धन्यवाद, कमेन्ट गर्नुभयो, मेरो विचार चाहिँ त्यो। तपाईँसित अर्को भिडियोमा भेट हुन्छ, त्यति बेलका लागि बाई बाई।